यो 72को दस्तावेज, यो जुन गणतन्त्र भन्यो, यसले देश दोहन गर्यो, यसले नेपालीलाई भुटानी बनाएर अमेरिका पठायो अनि यहाँ मालिक बन्ने अवसर हुँदा हुँदै देशका युवाहरूलाई खाडीमा लखेटेर तिनको रगत पसिना पिएर मोटायो, हुँदा हुँदै देशलाई गुलाम बनाउन लाग्यो। त्यस कारणले गर्दा यो गणतन्त्र भन्ने नामधारी 72को दस्तावेज राख्न हुँदैन भनेर पर्सि जुन गणतन्त्र दिवस भनिएको छ त्यही दिन यसलाई सद्गत गर्नलाई सबैले आवाज उठाउनु होला। उहाँलाई हेक्का रहोस्, उहाँले जनयुद्ध लडिरहँदा के भन्नुभएको थियो, जनतालाई के आश्वासन दिनुभएको थियो र अनि 63 सालमा खुल्ला भएर आउँदाखेरि उहाँ कत्रो हुनुहुन्थ्यो, हात्ती जत्रो, अनि दुब्लाउँदा दुब्लाउँदा फिस्टो जत्रो भएर भुसिना जत्रो हुँदाखेरि पनि चेत नआएर देशको माया अलिकति नि गर्नुपर्छ भन्ने उहाँलाई चेत छैन।
हजुर।
त्यो माओवादी भन्ने जतिलाई सबैलाई सखाप पार्ने काम त उहाँले गरे नि। उहाँ चाहिँ गणतन्त्रवादी नै होइन, राजतन्त्रवादी नै होइन, बहुदलवादी नै होइन, उहाँ कुनै वादी होइन, उहाँ आफै वादी हो। बालेन्द्र शाहले सामूहिक भेट दिएर के खराब भयो? सबैले आफ्नो कुरा राख्छन् त, बुझ्ने त के हो त तिमीहरूको राय हो, कसो हो त? योभन्दा अगाडि गुपचुप गर्ने, गुलामी गर्नेहरूले देश चलाइरहेथे। ती गुलामी गर्नेहरूले बेग्लै बेग्लै भेट्ने, बेग्लै बेग्लै कुरा भन्ने, उताडनले खान्छु भन्ने, उताडनले खान्छु भन्ने, तैँले भने मान्छु भन्ने, अनि देशलाई बर्बाद पारिदिने भन्दा हुन्छ भन्ने हो। त्यही कारणले गर्दा हाम्रो देशको उद्योगहरू सबै भस्म खरानी खत्तम बनाएर युवाहरूले देशमा काम पाउँथे नि।
हो।
हो, त्यही गुलामी गर्नेहरूले छुट्टै छुट्टै भेट्ने, प्रधानमन्त्रीले अब एउटा राजदूतले बोलायो भने स्वाट्ट गइहाल्ने, होटेलमा आएर बस्यो भने त्यहीँ भेट्न जाने हो, यस्तो थियो नि। तर के भन्दा भन्ने बेला प्रोटोकल मिच्या मिच्या भनेर त्यही दुष्टहरू भन्छन्, तर मिच्ने बेला आफै मिच्छन्। रवि लामिछाने राजाको विरोधी, राज संस्थाको विरोधी हो भन्ने मलाई त लाग्दैन। पहिला सहयोगै थिएन, सहयोग भए भए ब्याङ्क लुट्नु पर्थ्यो पनि आफैले भन्नुभयो। पछि सहयोग नभए भए कहाँ गणतन्त्र आउँथ्यो र? आउँथेन नि। त्यहाँबाट त लडाकुदेखि लिएर हतियारदेखि लिएर सम्पूर्ण कुरा सबै कुरा त्यहाँबाट सहयोग भएर गणतन्त्र आयो, नत्र कहाँ आउँथ्यो र? त्यसो पनि भन्नुभयो। यहाँ नेपालको सरकार छैन। योभन्दा अगाडि तपाईँले देख्नुभयो कोही बेला एमालेको सरकार हुन्थ्यो, यहाँ नेपालीको हुन्थेन नि। एमालेको सरकार भएपछि के भन्दा एमाले भन्दा अरू भन्ने त जनता नै होइन भन्ने उसले देख्दै नदेख्ने। काङ्ग्रेसको सरकार बन्छ, काङ्ग्रेस भन्ने मान्छे बाहेक अरू चाहिँ हाम्रो मान्छे होइन भन्छ, नेपाली होइन भन्छ उसलाई। अनि पुष्पकमल दाहाल माओवादी भन्ने भन्थे त्यति बेला, अहिले त हराइसक्नुभयो, उहाँले खाइदिनु भयो। अनि उहाँको सरकार भएपछि त्यही माओवादीलाई अलिअलि त्योभन्दा अर्को चाहिँ हाम्रो नेपाली हो उहाँले भन्दै नभन्ने। जनमत सङ्ग्रहबाट राजा ल्याउने भनेको चुनाव गर्ने, राजाको विषयमा चुनाव हुन हुँदैन, चुनाव हुँदैन, एउटा कुरा। अर्को कुरा के छ भन्नला भने अब संविधान संशोधन गरेर के चाहिँ संशोधन गर्ने, मरेको मान्छेको के संशोधन गर्ने, त्यसको दिमाग खुस्किया छ भने के संशोधन गर्ने। अगाडिको प्रधानमन्त्रीले प्रधानमन्त्री हुने बित्तिकै भारत कसरी जान पाउला, कहिले जान पाउला भनेर रोइलो गरेर कहाँबाट फोर्स लाउने, कसलाई भन्ने होला, के होला भनेको घटनाक्रम नि यहाँले देख्नु भएको थियो नि।
हो।
अहिले बालेन्द्र शाहले त त्यसो त गर्नुभएको छैन। 46 साल चैत 26 गतेभन्दा यताका जो जो माथि सरकारमा बसे प्रमुख भए तिनीहरूले अस्ति 82 सालसम्म राम्रो काम गरिदिएको भए, देशको हितमा अलिकति पनि काम गरिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुन्थ्यो, बालेन्द्र शाहको उदय हुन्थ्यो।
हो।
त्यो कुराको हेक्का राख्न पर्छै पर्दैन यी देशद्रोहीहरूले। गरिब किसानले जनताको लागि राजनीति गर्छु भन्ने, जनता एउटा सिटामल किन्न नसकेर भुतु भुतु मरिरहेछ, अनि आफू चाहिँ टाउको दुखिया न्युले विदेश जानलाई राज्य कोषबाट राज्य कोष दोहन गरेर सुविधा लिएर खर्च लिएर विदेशमा सैर गर्ने। अब त्यहाँभन्दा राष्ट्रघात अरू के होला, जनघात के होला? किन विदेश जानु पर्यो? म यहीँ मर्छु भने भए हुन्थ्यो नि, होइन र? देशमा उपचार गर्ने ठाउँ छैन र?
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ लालकृष्ण धमला सर, स्वागत छ यहाँलाई।
धन्यवाद नानी, नमस्कार।
आरामै हुनुहुन्छ?
सबै दर्शकलाई नमस्कार। आरामै छु, सन्चै छु।
पछिल्लो समय सदनमा बालेन शाह राजावादी हो भन्दै विभिन्न सांसद माननीयज्यूहरूले चाहिँ विरोध गरिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ? यहीँबाट सुरु गर्छु।
अब यसो गरिदिउँ न, उहाँहरूलाई के भनिदिउँ भने तपाईँहरूले राजावादी भन्नुभयो ठिकै छ, तर विरोध चाहिँ नगर्नुहोस् न, सपोर्ट गर्नुहोस् भन्नुपर्ने हुन्छ उहाँहरूलाई।
किन?
अब किन भन्दा बालेन्द्र शाह राजावादी भनेको कुराहरू उहाँहरूले सपोर्ट गरिदिनु पर्ने अवस्था किन भन्नु होला भने खास भन्नुपर्दा अहिले म त के भन्छु भने यो सिस्टम बहुदलीय व्यवस्था नै नेपाललाई अभाव सिद्ध भयो, बहुदलभित्र प्रजातन्त्र नेपालमा हुँदैन भन्ने कुरा योभन्दा अगाडिको घटनाक्रमले प्रमाणित गरेर देखायो। त्यसै कारणले गर्दाखेरि एक त बहुदलीय सिस्टम ठिक छैन, एक अर्को कुरा के छ भन्नु होला भने राजा बिनाको नेपाल रहँदैन भन्ने कुराहरू घटनाक्रमले स्पष्ट देखाएको छ। त्यसै भएर उहाँहरूले बालेन्द्र शाहलाई राजावादी भनिदिनुहोस् ठिक छ, तर राजावादी भइकन तपाईँलाई चाहिँ स्वागत छ पनि भनिदिनुहोस् न। म त त्यसो भन्छु अरू सभासद सांसदहरूलाई, विरोधी जसले गर्नुभएको छ उहाँहरूलाई।
तर फेरि बालेन शाहको विरुद्धमा गणतन्त्रवादी एक हौँ भनेर प्रचण्डले पनि भनिसकेका छन्, के हुन्छ अब
अब उहाँ त के भन्दा उहाँ चाहिँ गणतन्त्रवादी नै होइन, राजतन्त्रवादी नै होइन, बहुदलवादी नै होइन, उहाँ कुनै वादी होइन, उहाँ आफैवादी हो।
भन्नाले?
उहाँको त राजनीतिक चरित्र नै देखिएन नि। खास भन्नुपर्दा पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ उहाँले आफैले, अरूले नि भन्छन्, मलाई प्रचण्ड भन्न मन लाग्दैन। उहाँले राजनैतिक चरित्र भन्ने देखाउँदै देखाउनु भएन। उहाँले राजनैतिक चरित्र देखाएको भए आज यो अवस्था देशमा आउँदै आउँथेन। उहाँलाई हेक्का रहोस्, उहाँले जनयुद्ध लडिरहँदा के भन्नुभएको थियो, जनतालाई के आश्वासन दिनुभएको थियो र अनि 63 सालमा खुल्ला भएर आउँदाखेरि उहाँ कत्रो हुनुहुन्थ्यो, हात्ती जत्रो, अनि दुब्लाउँदा दुब्लाउँदा फिस्टो जत्रो भएर भुसिना जत्रो हुँदाखेरि पनि चेत नआएर देशको माया अलिकति नि गर्नुपर्छ भन्ने उहाँलाई चेत छैन।
हजुर,
त्यो माओवादी भन्ने जतिलाई सबैलाई सखाप पार्ने काम त उहाँले गरे नि, उहाँले गरेको देशलाई बर्बाद बनाउने काम उहाँले गर्नुभयो। त्यसै भएर उहाँले आफै सफा पार्नुभयो अनि सबैलाई सफा पारेको त्यसको घाउ मलाई लागे दोष लाग्छ कि भनेर अहिले गणतन्त्र विरोधीहरू भनेर अरूलाई गाली गर्नुहुन्छ, त्यति कुरा हो।
प्रचण्ड आफैले माओवादी सखाप पारे। रिस।
मलाई त्यसो लाग्छ।
तर बालेन शाहलाई भेट्न निकै प्रयास गरेका थिए अरे प्रचण्डले, बालेन शाहले उहाँलाई भेट दिनु भएन अरे।
अब सायद होला के त भन्दा बालेन्द्र शाहले पनि अब घरिघरि काँचुली फेरिरहने, घरिघरि काँचुली फेर्न एकछिन पनि नलाउने, अनि त्यस्तो मान्छे म भेटेर के गरौँ भने हो कि भन्ने लाग्छ मलाई त। उहाँले काँचुली फेर्नुभयो, उहाँले काँचुली फेरेका कारणले गर्दा उहाँको पार्टी माओवादी भनेर लागेको त्यो बेलामा जनयुद्ध कतिले ज्यान गुमाए, के गरे, कतिजना नेताहरू के के भए, कस्तो कस्तो भए, सबको कन्त बिजोग त उहाँले पार्नुभयो नि। ती मान्छेहरूको कन्त बिजोग पार्नुभयो, देशको पनि बिजोग पार्नुभयो, भ्रष्ट पार्नुभयो। अर्को कुरा के छ भन्दा जात जातलाई गाउँ गाउँै सरकार बाँड्छु भनेर भन्ने हो उहाँको बोली।
हो हो।
अनि त्यहाँबाट के गर्ने भन्दा सानो जाति र ठुलो जाति भन्नुहुन्न भन्ने, अनि संविधानमा दलित भनेर लेखिदिने हो। अनि उहाँले काँचुली कति बेला कसरी फेर्नुहुन्छ भन्ने कुरा कसरी थाहा हुने भन्नुहोस् त। अनि कसले पत्यार गर्ने उहाँलाई के? अनि त्यो पत्यार नगर्दा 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 यस्तो अवस्थामा आइपुगेको, अझै चेतना आएको। अब अहिले उहाँ त जुर्मुराउनु भएको, उहाँले बक्नु भएको त के भन्दा आफूले गरेको गल्तीको सजाय बेहोर्नुपर्छ कि भनेर होला कि भन्ने जस्तो पो लाग्छ मलाई त।
अहिले आएर पश्चाताप गर्न खोजेका हुन् त?
हो, पश्चाताप गरिदिए हुन्थ्यो। मैले चाहिँ उहाँले पश्चाताप गरिदिए हुन्थ्यो भने उहाँलाई आउँदाखेरि के भनेको त भन्दा मै होला भन्ने, तपाईँ माओवाद किन भन्नुहुन्छ, प्रचण्डवाद लागु, पुष्पकमलवाद लागू गरौँ न यो देशमा, देशलाई फलाम फुलाम राम्रो गरौँ, देशलाई समृद्ध बनाऊँ, जनतालाई सुखी बनाऊँ, म त पुष्पकमल दाहालवाद पो लागू गर्न चाहन्छु त भनेको मान्छे। तर उहाँ त अर्कै बाटोबाट हिँड्नुभयो हो। उहाँले कुनै सही बाटो लिँदै लिनु भएन क्या, यो देशलाई भाँडभैलोमा हाल्ने बाटो मात्रै लिनुभयो उहाँले। अब त्यो कुरा उहाँले आफै भन्नुभएको छ, हामीले भनिरहनु नि पर्दैन। किन भन्दा अब भारतबाट सम्पूर्ण कुरा सहयोग नभए भए त यहाँ त गणतन्त्रै आउँथेन पनि भन्नुभयो। पहिला सहयोगै थिएन, सहयोग भए भए ब्याङ्क लुट्नु पर्थ्यो पनि आफैले भन्नुभयो। पछि सहयोग नभए भए कहाँ गणतन्त्र आउँथ्यो र? आउँथेन नि। त्यहाँबाट त लडाकुदेखि लिएर हतियारदेखि लिएर सम्पूर्ण कुरा सबै कुरा त्यहाँबाट सहयोग भएर गणतन्त्र आयो, नत्र कहाँ आउँथ्यो र? त्यसो पनि भन्नुभयो। भनेपछि उहाँ कहाँबाट चल्नु भएको रहेछ, के गर्न चल्नु भएको रहेछ, कसको गुलाम हो उहाँ, देशलाई कसरी बर्बाद बनाउनु भयो। नत्र भने त हेर्नुहोस् के छ भने त्यो 63मा आएको पुष्पकमल दाहाल सही बाटै लिइरह भए त आजसम्म पुष्पकमल दाहाल नै यो देशको हिरो भइरहने, अरूको चान्सै आउँथेन। त्यो त उहाँले पार्टी बिगार्नुभयो, त्यो बेला जनयुद्ध भनेर लागेका कतिको बर्बाद बनाउनु भयो, सबैलाई धोका दिनुभयो, पार्टीलाई धोका दिनुभयो, व्यक्तिलाई धोका दिनुभयो, देशलाई धोका दिनुभयो, राज संस्था सारा सम्पूर्ण कुरालाई धोका दिएर अनि अहिलेको अवस्था आएर भुसुनो जत्रो भइसक्दा नि अझ चेतना आउनु यो आश्चर्यजनक कुरा होइन र?
प्रचण्डको बुद्धि नफिर्ने भयो।
कहिल्यै फिर्दैन उहाँको। उहाँले काँचुली छिनछिनमा फेर्नुहुन्छ, त्यस्तो गरेपछि कहाँबाट हुन्छ? बोलीको एउटा अडान हुनु पऱ्यो नि, अडान हुनुपर्छ नि त्यत्रो नेताको, हो कि होइन भन्नुहोस् न।
हो हो।
अडान हुनु पर्दैन। उहाँले अहिले के भन्ने थाहा हुन्न अलिखेर, त्यो हामीले भन्नु पर्दैन, फेरि उहाँले आफै भन्नुभएको छ। मेरो कहिले मनले बोल्छ, कहिले मुखले बोल्छ, कहिले दिमागले बोल्छ, के के बोल्छ म पत्तै पाउँदिनँ। ल ल ल ल हेर्नुहोस् त, उहाँले भने भाषा होइन, उहाँले आफै भने भाषा हो नि, हामीले बोलेको भाषा त होइन हो।
बोलेकै थाहा नहुने हो।
त्यस्तो मान्छेले अनि बडा देशको हित होला भन्ने कसरी चाहिँ अड्कल गर्ने भन्नुहोस् त?
सोच्ने।
कुरा त्यसो हो नि।
हो, यो नयाँ सदन सुरु भइसकेपछि दिन प्रतिदिन विरोध भएको भएछ। सुरुमा त हर्क साम्पाङबाटै विरोध सुरु भयो, प्रधानमन्त्री नआइसकेपछि आजसम्म पनि हर्क साम्पाङले विरोध गर्न छोडेनन्। प्रधानमन्त्री पनि उपस्थित हुनुहुन्न, जवाफ दिन आउनु भएको छैन, उहाँ पनि विरोध गर्न छोड्नु भएको छैन, जाने सुरुमै विरोध गर्ने निस्किने हिँड्ने, यसलाई कसरी लिनु भएको छ यहाँले?
यो चाहिँ म के भन्छु भन्नु होला भने दुवैजना ठिक, हर्क साम्पाङ नि ठिक, प्रधानमन्त्री बालेन्द्र शाह नि ठिक।
कसरी?
किन भन्नु होला भने दुवैजना ठिक भनेको यो संविधान मान्ने, यही सिस्टम मान्ने, बहुदल मान्ने, यहीँ रमाइरहने, यही घेरा घुमिरहने, त्यो हिसाब किताबमा त्यहाँ आउनुपर्छ, बोल्नुपर्छ, के के गर्नुपर्छ भनेको कुराहरू हर्क साम्पाङको ठिक छ।
हजुर।
तर बालेन्द्र शाहले अब यो सबैले यहाँ भन्दै गरेको राजा ल्याउँछन्, राजा ल्याउँछन् बालेन्द्र शाहले भनेको नि, राजा त नल्याइ हुँदैन हो। अब म त के भन्छु भने यो 72को दस्तावेज भन्छु म, यो ठिक छैन भन्ने कुरा बालेन्द्र शाहले पक्कै बुझ्नु भएको छ। यसले देश बर्बाद पारेको कुरा नि उहाँलाई थाहा छ, राम्रैसँग हेक्का छ पक्कै पनि। त्यत्तिको मान्छेलाई होइन यो उमेरमा आएर काहीँ सुरु राजनीति गरेकै सानो हाउसमा गएपछि त तत्काल पहिलो प्रधानमन्त्री भइहाल्नुभयो। त्यत्रो क्षमतावानलाई त्यो कुराको त पक्कै हेक्का होला नि हो। त्यसै भएर 72को दस्तावेज बमोजिम गएर मैले त्यहाँ बोल्नु उपयुक्त हुँदैन। यो सदन नि अवैधानिक हो, यसले अवैधानिक बाटो लिइरहेछ, अवैधानिक बाटोबाट आएको हो। त्यस कारणले यसलाई चाहिँ रद्दीको टोकरीमा मिल्काइदिनुपर्छ, डस्टबिनमा हालिदिनुपर्छ, यसलाई बिदाबादी गर्नुपर्छ भनेर त्यही कुरामा उहाँ लागिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
त्यही भएर सदन आउनु भएन यहाँको भनाइअनुसार।
मेरो भनाइ त त्यही नै हो, उहाँले बहिष्कार गर्नुभएकै हो। अब रामचन्द्र पौडेल
होइन, सदन बहिष्कार अनि राष्ट्रपति बहिष्कार हुँदा हुँदा गणतन्त्र दिवसलाई पनि बहिष्कार जस्तै गर्नुभयो उहाँले।
होइन, गणतन्त्र दिवस भनेको पर्सि होइन, 15 गते भनिएको छ यिनीहरूले, तर गणतन्त्र आएको दिन त हुँदै होइन, त्यो भनिदिएको क्या एउटा हुल हुज्जतले भनिदिएको हो।
हो हो।
तैपनि हो त्यो गणतन्त्र दिवसको दिन गणतन्त्रलाई उहाँले मान्नुहुन्छ भन्ने मैले पटक्कै सोचेकै छैन, पटक्कै सोचेको छैन।
उहाँले त आफू नगएर राष्ट्रपतिलाई पठाउने भनेर पत्र पठाइसक्नु भएको छ।
अब एउटा कुरा यहाँनिर सुन्नुहोस्, यो गजब कुरा छ, कस्तो मिठो कुरा गर्नुभयो यहाँले।
हजुर।
राष्ट्रपतिलाई पठाइसक्नु भएको छ, राष्ट्रपतिलाई ल तिमी जाऊ भनेर पठाउने हो र प्रधानमन्त्रीले होइन?
अनि
त्यो त राष्ट्रपतिलाई त कसरी हो त्यहाँ निम्ता गर्ने होला कसैले, व्यक्तिकै कुरा हो।
हो।
म जान्न तपाईँ जानुहोस् है भनेर अराउने त होइन होला। त्यो अराएको कुरो के हो त भन्दा तपाईँको गणतन्त्रमा तपाईँ नै जानुहोस्, यो नभए काम गर्ने तपाईँहरूले बदमासी गर्नुभयो, जे जे गर्नुभयो, देशलाई दोहन गर्नुभयो, राष्ट्रलाई बर्बाद पार्नुभयो तपाईँहरूले, तपाईँहरूको त्यो गणतन्त्रमा तपाईँ नै जानुहोस्, त्यसको यो खराब गरे जिम्मा जति सबै तपाईँहरूलाई नै हो, मैले त खराब गरे होइन, म जिम्मेवार नै छैन। देश बर्बाद पार्नु भएन, बर्बाद पार्ने ठाउँमा तपाईँ नै जानुहोस्, तपाईँले देश बर्बाद पार्यो तपाईँ जानुहोस् भनेर अराइदिनु भयो होला, मलाई त्यसो लाग्छ, मलाई त्यसो लाग्छ।
त्यो हुनसक्छ। तर फेरि योभन्दा अगाडिका प्रधानमन्त्रीहरू जो हुनुहुन्थ्यो स्वयं आफै उपस्थित भएर त्यहाँ भाषण मन्तव्यहरू गरेको त हामीले सुनेका छौँ, देखेका छौँ। यस्तो त भएको थिएन योभन्दा अगाडि, जतिसम्म मलाई ज्ञान छ।
हो, योभन्दा अगाडिको प्रधानमन्त्रीलाई के थियो भने अब देश लुट्नुपर्छ, ठाँटबाँट देखाउनुपर्छ। अब यो भन्दा अगाडिको प्रधानमन्त्रीले प्रधानमन्त्री हुने बित्तिकै भारत कसरी जान पाउला, कहिले जान पाउला भनेर रोइलो गरेर कहाँबाट फोर्स लाउने, कसलाई भन्ने होला, के होला भनेको घटनाक्रम नि यहाँले देख्नु भएको थियो नि हो।
हो। एकदमै हो।
अहिले बालेन्द्र शाहले त त्यसो त गर्नुभएको छैन। अब यहाँ अगाडिको प्रधानमन्त्रीकोहरूको कुरा गर्नुभयो तपाईँले, उहाँहरूले 47-46 साल चैत 26 गतेभन्दा यताका जो जो माथि सरकारमा बसे प्रमुख भए तिनीहरूले अस्ति 82 सालसम्म राम्रो काम गरिदिएको भए, देशको हितमा अलिकति पनि काम गरिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुन्थ्यो, बालेन्द्र शाहको उदय हुन्थ्यो।
हो।
त्यो कुराको हेक्का राख्न पर्छै पर्दैन यी देशद्रोहीहरूले। कुरा त्यहाँनिर छ क्या, हेर्नुहोस्। हो, आफूले राम्रो गरेको भए आज यो अवस्था आउँथेन भन्ने कुराहरू बुझ्नुपर्छ कि पर्दैन? मासु खाने क्वाप्प मिठो लाग्यो भनेर अनि ठुलो चौटा अनि घाँटीमा अड्किएर निल्नै नसक्ने, ओकल्नै नसक्ने, मोर्नी गरी खाने, यस्ता यी राक्षस स्वभावकाहरूले देश त बर्बाद बनाए, आफू बर्बाद भए भने त अहिले त के छ भन्नु होला भने आफै पनि बर्बाद हुने दिन आउँछ नि, त्यो पनि हेक्का जान्नुपर्छ, हेक्का राख्नुपर्छ। त्यो कुराबाट विमुख भएको कारणले, उहाँहरूले देश दोहन गरेको कारणले, जनतालाई दुःख दिएको कारणले, यी कारणहरूले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। अनि त्यो छिटै हुर्किएर यत्रो अवस्थामा ल मैले यहीँ भन्दै भनेको थिएँ तपाईँहरूकै यही टेलिभिजनमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत, अरूलाई अरू सिट बाँड्दै हुन्छ भनेको थिएँ।
हो। हजुर। हो।
कोही पत्याउनेवाला थिएनन्।
यहाँका ठुलाबडाहरू थुप्रैजनासँग मैले कुरा गरेका थिएँ, कसैले विश्वास गरेको थिएन।
हो, कसैले पनि विश्वास गरेन।
हो, अहिले किन यो स्थिति आयो भन्दाखेरि त यिनीहरूकै कारणले आयो। त्यो कुरा ह्याक्का गर्नु राख्नुपर्छ कि पर्दैन? हेक्का राख्नु पर्दैन। हो, आफूले गरेको गल्तीले आफैलाई कुनै पनि दिन अप्ठ्यारो हुन्छ भन्ने कुराहरूको ख्याल गर्नु पर्थ्यो नि। अझै पनि ख्याल नगरे अझै पनि बर्बाद, आफू त बर्बाद बर्बाद, देश बर्बाद। अब उहाँहरू त अहिले पनि के भन्दा अब हाँसो लाग्दो कुरा छ, अब हामी सबै गणतन्त्रवादी मिल्नुपर्छ भनेको,
हजुर। बालेनले राजा ल्याउन लाग्यो, गणतन्त्रवादी एकजुट हौँ।
एकजुट हुनुपर्छ। अस्ति हामीले लुटेका थियौँ, जनतालाई दुःख दिएका थियौँ, देशका युवालाई खाडीमा बेचेका थियौँ, तिनको रगत पसिना चुसेका थियौँ, त्यो चुस्न पाएनौँ, बर्बाद हो हामी नमिल्दा, अब हामी मिलेर चुस्नुपर्छ भने हो। त्यही देखाएन, स्पष्ट देखिएको छ नि ऐना नानी, यो त त्यही ऐना देखिएको छ। उहाँहरूले आफ्नो कालो पोतिएको अनुहार ऐनामा हेरे हुन्छ नि। हो, अवस्था त्यो हो नि। देश बर्बाद बनाएको त्यो कसरी बिर्सिने होला र? जनताले बिर्सिन्छ र बिर्सिँदैन, कदापि बिर्सिँदैन नि, बिर्सिँदैन।
तर बालेन शाह सदनमा नआएर लोकतन्त्रको चिरहरण गरिरहेका छन् भनेर बोल्नुभयो हिजो एकजना माननीयले।
लोकतन्त्रको चिरहरण भन्नुभयो है, लोकतन्त्रको चिरहरण भने त लोकतन्त्रको चिरहरण मात्रै होइन, उसलाई त लगेर पोलेर सद्गत गर्नुपर्ने छ, उसलाई त राख्नै हुँदैन।
भएकै हो त?
त्यो नक्कली लोकतन्त्र गणतन्त्र भन्याले देश खाना आँट्यो, खाइसक्यो, युवाहरूको रगत मासु लुचिसक्यो, हो, युवालाई खाडीमा बेचिसक्यो, नक्कली मान्छे बनाएर अमेरिकामा पठाइसक्यो, भुटानी बनाउँछ नेपालीलाई भने अब फेरि तिनीहरूले ढलिमली गर्यो भने के गर्ला?
हजुर।
अनि यस्तो कुरा जनताले कहिल्यै बिर्सिन्छ र? कहिल्यै बिर्सिनेवाला छैन नि। अब एउटै कुरा तपाईँले के भन्दा राज संस्थाको कुरा गर्दाखेरि मैले स्वास सुनेको थिएँ, अब यो देशमा त राजा चाहिन्छ भनेर महन्त ठाकुरले भन्नुभएको होइन? हो, ज्ञानी राजा, ज्ञानको खानी राजा ज्ञानेन्द्रको आवश्यकता छ भन्नुभएको सुनेको थिएँ। तर के छ भने अबुझहरू कतिजनाले बुझेनन् होला, दोस्रै कुरा हो। मलाई त के लाग्थ्यो भन्नुहोला भने यो 79को निर्वाचन जुन थियो त्यो निर्वाचनभन्दा अगाडि नै महन्त ठाकुर यो देशलाई राजाको आवश्यकता छ भन्ने ठाउँमा पुगिसक्नु भएको थियो भन्ने कुरा म पूर्ण विश्वस्त थिएँ।
चुनाव अगाडि नै।
यो चुनाव होइन, अघिल्लो चुनाव 79को जुन चुनाव हो संसदीय निर्वाचन, त्यो निर्वाचनभन्दा अगाडि नै नेपाललाई राज संस्थाको आवश्यकता छ भन्नेमा महन्त ठाकुर पुगिसक्नु भएको थियो। त्यो कुरा म पूर्ण विश्वस्त थिएँ। र अहिले आएर उहाँले जे कुरा भन्नुभयो त्यो कुरा ठिक भन्नुभयो, राइट कुरा भन्नुभयो। अब एउटा अहिले त जिम्मेवार व्यक्ति, अहिले त हाउसको मान्छे नि त उहाँ त हो, हाउसको मान्छे, हाउसकैबाटै बोल्नुभयो उहाँले, राजा ज्ञानेन्द्र चाहिन्छ भनेर त स्पष्ट बोल्या भन्छु म त, होइन।
हो हो।
अब त्यो चाहिँ के भन्छु भने म अहिलेको सभासदहरू सबैलाई पर्सि गणतन्त्र दिवस भनिएको छ, तपाईँहरू सबै सभासदहरूले भोलि एउटा विज्ञप्ति निकाल्नुहोस्।
किन?
हो, हामी अस्ति निर्वाचित भएर त आयौँ यही 72को दस्तावेजलाई संविधान मानेर, तर यो राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी रहेछ भन्ने कुरा हामीले स्पष्ट बुझेको हुनाले 2063 सालमा तत्कालीन संविधान 2047 बमोजिम प्रधान राजाले नियुक्त गरेको प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइरालाले राजा समक्ष त्यो 47को संविधान अक्षरशः पालन गर्छु सरकार भनेर शपथ खाएको उल्लङ्घन गर्नुभयो। उल्लङ्घन गरेको कारण त्यही कारणले गर्दा देश आजको यो स्थितिमा आइपुग्यो। त्यसै भएर सबै सभासदहरूलाई म विनम्र अनुरोध के गर्छु भने पर्सि गणतन्त्र दिवस छैन, तपाईँहरू सबैले विज्ञप्ति निकालेर त्यो 63मा गिरिजाप्रसादले आफैले शपथ खाएको संविधान उल्लङ्घन गरेर देश यो अवस्था आइपुगे भएर त्यही ठाउँमा पुर्याउनको लागि त्यो उल्लङ्घन गरेको कार्य सच्याइएको छ भनेर सबैले निकाल्नुहोस्। तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुहोस्, निकाल्नुहोस्, तपाईँहरूले वक्तव्य निकाल्नुहोस्, एउटै मुख गरेर निकाल्नुहोस् र देश सही बाटोमा हिँडोस्, देशले निकास पाओस्, अस्थिरता हटोस्। म त यसै भन्न चाहन्छु।
तर फेरि यहाँ बजारमा के हल्ला फिजाइएको छ भने बालेन्द्र शाह चाहिँ राजापक्षे राजावादी अनि रवि लामिछाने चाहिँ गणतन्त्रवादी भएर भन्ने खालका हल्लाहरू आइरहेका छन्।
अब यो चाहिँ के छ भन्नुहोला भने कुनै कुरो खानै नपाएर र एउटा कुरा सुन्नुभयो होला, बिरालोलाई ढोका थुनेर कुट्न लाग्यो भने झम्टिन्छ भने जस्तो बाध्यताको उपजमा म भन्न सक्दिनँ।
हो।
हजुर।
ज्यान बचाउनलाई खानेकुराहरूमा बेग्लै कुरा होला, नत्र मलाई के लाग्छ भन्नु होला भने रवि लामिछाने राजा विरोधी, राज संस्थाको विरोधी हो भन्ने मलाई त लाग्दैन, मलाई लागेको छैन।
के कुरामा?
होइन रवि, अब यहाँ अघि नै यहाँले प्रश्न उठाउनुभयो, बालेन्द्र शाह राज संस्थावादी, रवि लामिछाने गणतन्त्रवादी भन्नुभयो नि।
हजुर।
रवि लामिछानेलाई गणतन्त्र मन परेको छ भन्ने कुरा मेरो दृष्टिले हो भन्दैन, मान्दैन।
जस्तो हिजो भर्खरै पनि प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूतहरू बोलाएर सिंहदरबारभित्रै भेटघाट गर्नुभयो। यसअघि अर्को सरकारले यो खालका गतिविधि गरेको देखेका थिएनौँ हामीले, जसरी एकैचोटि भेटघाट हुन्थ्यो, मन्त्रालयमा भेटघाट भएको कमै थाहा थियो होला जहाँसम्म लाग्छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
अब हिजो गर्नुभयो भनेको कुरा योभन्दा अगाडि नै एकपल्ट सामूहिक भयो होइन, योभन्दा अगाडि नै सामूहिक भयो, अहिले पनि सामूहिक भयो।
अगाडि पनि गर्नुभयो। हो हो।
अब के थियो भन्नु होला भने योभन्दा अगाडि गुपचुप गर्ने, गुलामी गर्नेहरूले देश चलाइरहेथे। ती गुलामी गर्नेहरूले बेग्लै बेग्लै भेट्ने, बेग्लै बेग्लै कुरा भन्ने, उताडनले खान्छु भन्ने, उताडनले खान्छु भन्ने, तैँले भने मान्छु भन्ने, अनि देशलाई बर्बाद पारिदिने भन्दा हुन्छ भन्ने हो। त्यही कारणले गर्दा हाम्रो देशको उद्योगहरू सबै भस्म खरानी खत्तम बनाएर युवाहरूले देशमा काम पाउँथे नि।
हो
हो, त्यही गुलामी गर्नेहरूले छुट्टै छुट्टै भेट्ने, प्रधानमन्त्रीले अब एउटा राजदूतले बोलायो भने स्वाट्ट गइहाल्ने, होटेलमा आएर बस्यो भने त्यहीँ भेट्न जाने हो, यस्तो थियो नि। तर के भन्दा भन्ने बेला प्रोटोकल मिच्या मिच्या भनेर त्यही दुष्टहरू भन्छन्, तर मिच्ने बेला आफै मिच्छन् हो।
हो।
बालेन्द्र शाहले सामूहिक भेट दिएर के खराब भयो? सबैले आफ्नो कुरा राख्छन् त, बुझ्ने त के हो त तिमीहरूको राय हो, कसो हो त? राजदूत भनेको जुन जुन देशको दूत हो नि त्यहाँको खबर ल्याउने होइन हो, के खबर छ त तपाईँहरूको के छ भनेर सामूहिक भेट्नु म त राम्रो कुरा मान्छु, राम्रो कुरा।
हो हो हो। जे
किनभने चाकरी चाप्लुसी गुलामी केही पनि नगरेको त स्पष्ट देखियो नि त, हो नि, स्पष्ट ऐना देखाइदिनु भयो नि, हो।
हो।
त्यस कारणले गर्दा त्यो कुरा राम्रो मान्नुपर्छ।
हिजो भर्खरै सत्तापक्षका सांसद जगदीश खरेलले बोल्दै गर्दाखेरि प्रतिपक्षका सांसदले संसद भवनभित्रै हानौलै जसरी गइरहनु भएको थियो, उहाँलाई अरूले छेकिराखेको दृश्य पनि हामीले देख्यौँ। यो दृश्य अगाडिको संसदमा पनि देखिएको थियो, अहिले पनि फेरि कन्टिन्यू भइरहेको छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब त्यहाँ त के छ भन्नु होला भने योभन्दा अगाडि यो कुर्सी हानाहान पनि देखिएको हो होइन,
देखियो, झन्डै त्यो अवस्था आएको थियो हिजो पनि।
हिजो पनि अलिकति मैले झलक्क यसो देखेको थिएँ। अब यो कस्तो छ भन्नु होला भने अहिले त दिन प्रतिदिन के देखिया छ भने त्यो थलो भनेको राष्ट्रलाई हित गर्ने थलो होइन, राष्ट्रलाई अहित गर्ने थलो हो, देशलाई बर्बाद बनाउने थलो हो, भ्रष्टाचार गर्ने थलो हो, देशमा विग्रह ल्याउने थलो हो। हो, त्यो प्रमाणित गरिरहेको त्यो हाउसमा त्यो हुनु के आश्चर्य मान्नु र? म त त्यसरी हेर्छु।
तर नयाँहरूबाट चाहिँ यो नहोला भन्ने थियो नि त जनतालाई त।
होइन होइन, त्यसो होइन। के छ भन्नु होला भने नयाँ र पुरानोको कुरो के छ भन्नु होला भने नयाँ बनेर आएको काँचुली फेरे हो कि पक्कै नयाँ हो भन्ने कुरा हुन्छ क्या यहाँ हेर्नुहोस्।
हजुर।
हो, काँचुली फेरेर आउनेहरूले जे पनि बन्छन्, जसो पनि बन्छन्, जे पनि गर्छन् हो। त्यसो भएको कारणले तर त्यो एउटा चाहिँ त्यो गर्नुको हामीले खुसी माने पनि हुन्छ।
खुसी चाहिँ के कारणले?
किन भन्नु होला भने यो खुसी चाहिँ म के कारणले मान्छु भन्नु होला भने त्यो हाउस अवैधानिक हो, यसले खराब काम गर्छ भन्ने त मैले दिनदिनै भनेको कुरा, खराब काम गरेको पक्कै खराब हो भनेर मैले खराब भनिरहेको कुरा त पुष्टि गरिदिनु भयो नि। हो, त्यस कारणले हो त्यो थलो चाहिँ त्यही भाँडभैलो गर्ने मात्रै थलो हो भन्ने कुरा पुष्टि गर्दै जानुभएको छ, सबैले पुष्टि गर्नुभएको छ क्या।
त्यसमा नै खुसी मनाउनु पर्यो। हो।
हो, त्यस कारणले चाहिँ त्यो चाहिँ मलाई नि खुसी लागेको छ।
रमाइलो छ।
हो, भन्छु म त त्यही भन्छु। किन भन्दा यो 72को दस्तावेज फाल्नु नै थियो, फाल्नै पर्छ, आउनै हुन्थेन, आयो, राख्नै हुन्न। त्यस कारणले गर्दाखेरि त्यो भाँडभैलो थलो विश्व संसारले देख्छ, देखेको छ, नेपाली जनताले देखेको छ। त्यसो भएको हुनाले त्यो भाँडभैलो थलोलाई छिटोभन्दा छिटो मिल्काइदिनुपर्छ भन्ने मेरो विचार।
यहाँले 72को संविधान फाल्नै पर्छ भनिरहँदाखेरि संविधान संशोधन गर्ने भएको छ र यसमा जनताको राय सुझाव पनि मागेको छ, के भन्नुहुन्छ?
जनताको राय सुझाव मागिएको छ, मैले हेरेको छु, मैले पनि मेरो सुझाव त्यहाँ लेखेको छु है।
हो हो। पठाउनु भएको छ, के पठाउनु भएको छ?
मैले चाहिँ के भनेको छु भन्नु होला भने यो संविधान संशोधन गर्न हुँदैन, संशोधन गर्ने, जनमत सङ्ग्रह गर्ने, राजा ल्याउने त्यो काम गर्न हुँदैन। राजा काहीँ गएकै छैनन्। यो हुल हुज्जत अवैधानिक व्यक्तिहरूले एउटाले अर्कोलाई के त भन्दाखेरि आतङ्ककारी तोक्छ सरकारले, सरकारलाई आतङ्ककारी भनेर उसले उहाँ आन्दोलन गर्छ।
हो हो।
दुईटा आतङ्ककारी आतङ्ककारी मिलेर अनेक तिकडमबाजी गर्छन् देश बर्बाद बनाउनलाई हो। त्यसो भएको हुनाले त्यसलाई वैधानिकता दिने भन्ने त कुरै आउँदैन। त्यसलाई वैधानिकता दिनु भनेको देश बर्बाद पार्नुहुन्छ, देश कङ्गाल पार्नुहुन्छ, जति गर्नु त गरिसके भयो हो। त्यस कारणले गर्दाखेरि अहिले त्यो थलो जसले भत्काउन लागेको छ, त्यहाँ हुल्दङ्गा गरेको छ, त्यो त भत्काउन लागेको हो भन्ने मानेर रमाइलो मान्न हुन्छ।
भनेको मतलब परिवर्तन गर्ने होइन, संशोधन गर्ने होइन, पुरै फाल्नुपर्छ।
अब त्यसमा जाउँ। कस्तो भन्नु होला भने अब त्यो जनमत सङ्ग्रहबाट राजा ल्याउने भनेको चुनाव गर्ने, राजाको विषयमा चुनाव हुन हुँदैन, चुनाव हुँदैन, मेरो विचार हो, त्यो हुनै हुँदैन एउटा कुरा।
हो।
अर्को कुरा के छ भन्नु होला भने अब संविधान संशोधन गरेर के चाहिँ संशोधन गर्ने हो, मरेको मान्छेको के संशोधन गर्ने हो, त्यसको दिमाग खुस्किया छ भने के संशोधन गर्ने हो। त्यसो भएको हुनाले यसको दिमाग खुस्किएको, यो मरिसकेको, यसको गन्धले अहिले देश गनाइरहेछ, यसको गन्धले देश गनाइरहेछ। त्यसो भएको हुनाले संशोधन गरेर के झिक्ने के राख्ने त त्यहाँ भन्नुहोस् त? नङ उखेलेर फालेर अर्को नङ हाल्ने कि, आँखा झिकेर अर्को आँखा हाल्ने कि, हात कसैको लगेर हाल्ने कि, खुट्टा कसैको लगेर हाल्ने कि, अनि त्यस्तो गरेर मरेको मान्छे फेरि चल्ला, त्यो हिँड्ला, त्यसले सही बाटो देला? दिँदैन। त्यसो भएको हुनाले मैले अघि नै भनिसकेँ, के छ भन्नु होला भने म चाहिँ यो सबै सभासदलाई विनम्र अनुरोध गर्छु, पर्सि तपाईँहरूले योभन्दा अगाडि तपाईँहरूको मनमा त के छ थाहा छैन अहिले, अब योभन्दा अगाडि गणतन्त्र भनेर पर्सि गणतन्त्र दिवस मनाउने भनिराखिया छ जुन, त्यो गणतन्त्र दिवस मनाउन त 65 जेठ 15 मा आइपुग्यो होइन त, त्यही भएर पर्सि मनाउन लागिराखिएको छ। तर त्यसको बीजारोपण र त्यो खराब काम त 63मै भएको छ। त्यस कारणले गर्दाखेरि त्यो गणतन्त्र भनेको पर्सिको 15 गतेको तपाईँहरू सबैले बहिष्कार गर्नुहोस्, यो गणतन्त्र ठिक छैन भन्नुहोस्, सबैजनाले एउटै विज्ञप्ति निकाल्नुहोस् र 63मा गरेको गल्ती सच्याएको भन्नुहोस्, राज संस्था बहाल भइहाल्छ अनि प्रजातन्त्र चलाम। एउटा कुरा यहाँनिर अर्को मलाई भन्नै मन लाग्यो नानी, के छ भने प्रजातन्त्र, यहाँ प्रजातन्त्र छैन, यहाँ नेपालको सरकार छैन।
हजुर हजुर। अनि के छ?
योभन्दा अगाडि तपाईँले देख्नुभयो कोही बेला एमालेको सरकार हुन्थ्यो, यहाँ
नेपालको सरकार छैन।
नेपालीको हुन्थेन नि। एमालेको सरकार भएपछि के भन्दा एमाले भन्दा अरू भन्ने त जनता नै होइन भन्ने उसले देख्दै नदेख्ने। काङ्ग्रेसको सरकार बन्छ, काङ्ग्रेस भन्ने मान्छे बाहेक अरू चाहिँ हाम्रो मान्छे होइन भन्छ, नेपाली होइन भन्छ उसलाई। अनि पुष्पकमल दाहाल माओवादी भन्ने भन्थे त्यति बेला, अहिले त हराइसक्नुभयो, उहाँले खाइदिनु भयो। अनि उहाँको सरकार भएपछि त्यही माओवादीलाई अलिअलि त्योभन्दा अर्को चाहिँ हाम्रो नेपाली हो उहाँले भन्दै नभन्ने हो। त्यस्तो चाहिँ प्रजातन्त्र हुन्छ, त्यो प्रजातन्त्र हो। अब अर्को कुरा नि छ फेरि प्रजातन्त्र, जनतालाई त प्रजातन्त्र भएन भएन, नेतालाई पनि प्रजातन्त्र थिएन त्यहाँ। के थियो भन्नु होला भने कुनै त्यहाँ हाउसमा गएपछि उसले केही बोल्न पाउने नै हुइब लायो, सकियो भने हो भने हो, होइन भने होइन, काहीँ चाहीँ चुइँ केही बोल्न पाउन्न। त्यो प्रजातन्त्र हुन्छ। प्रजातन्त्र भएपछि आफ्नो विचार, अभिव्यक्त विचार व्यक्त गर्न पाउनुपर्छ कि पर्दैन? हो, त्यो प्रजातन्त्र हुन्छ। अब अर्को कुरा पनि छ, कोही व्यक्ति अब संसदीय चुनाव लडेर त्यहाँ पुगेर जनतालाई सेवा दिन्छु भन्दा ऊ चुनावै लड्न पाउँदैन, पार्टीले हुइप लागेको गरे भन्छ, पाउँदैन।
हो।
पार्टीको पार्टीको छ त कसको हो, टिकट बेच्ने रे, पैसा लिएर पैसा खाने, उहाँ घर घरमा कता पैसा पोलिएको भनेको यसै थाहा पाउनु भएकै छ हो। यस्तो यस्तो गरे प्रजातन्त्र हुन्छ। अब प्रजातन्त्र, खास प्रजातन्त्र हुन त के छ भन्नु होला भने यो देशको सम्पूर्ण नागरिक, उमेर पुगेका नागरिकले देशको हित गर्छु भन्छ भने र म त्यो हाउसमा जान्छु भन्छ भने उसले निर्धक्कसँग चुनाव लड्न पाउनु पर्यो हो। पार्टी सिस्टम हुनु भएन क्या, पार्टी सिस्टमै हुँदैन, स्वतन्त्र रूपमा सबै स्वतन्त्र। अनि ती स्वतन्त्र भएको मान्छेले गएर अनि सरकार बनाएर देश चलाउन, त्यो हो नि प्रजातन्त्र त। त्यो प्रजातन्त्र कहाँ भन्दा तलदेखि माथिसम्म प्रजातन्त्रै रहन्छ के। अहिले त त्यस्तो प्रजातन्त्र छैन। अहिलेको प्रजातन्त्र भने त के छ भन्नु होला भने उनीहरूले भ्रष्टाचार गरेको ठिक हो भन्दिन नेपाली जनता स्वतन्त्र छ, उनीहरूलाई प्रजातन्त्र छ। देश लुटेको ठिक हो भन्दिन प्रजातन्त्र छ।
हो, उनीहरूको कुरालाई बेठिक भन्नलाई प्रजातन्त्र छैन। योभन्दा शासन अरू हुन्छ? यिनीहरूले के भन्छन्? राजालाई शासक भन्छन्। यिनीहरूको शासन कति छ जनतालाई?
हो, निरङ्कुश शासन थियो रे।
निरङ्कुश शासन राजालाई भन्छन् भने यिनीहरूको निरङ्कुश कति छ जनतामाथि भन्ने कुरा त स्पष्ट जनताले देखेर बुझेको कारणले नै अहिले पाखा लगाइदियो हो नि त।
हो।
हो, त्यसरी बुझ्नुपर्छ नानी। अहिले चाहिँ
तर फेरि अर्को चुनावमा यिनै आउने भनेर उफ्रिराखेका छन्। केपी शर्मा ओलीले त झन् अध्यक्ष पद पनि छोड्न मान्नु भएको छैन। बरु म गाउँ गाउँ गएर सङ्गठन बलियो गराउँछु, अध्यक्ष छोड्दिनँ कुनै हालतमा।
उनीहरूले अर्कोपल्ट हामी आउँछौँ भन्नु नालायक नभनौँ न, ठिकै छ, उहाँहरूले भन्नु ठिकै छ। किनभने लुटिरहेको मान्छे हो, विदेशीको गुलाम गरिरहेको मान्छे, ढलिमली गरिरहेको मान्छे, यो देशलाई दोहन गरिरहेको मान्छे, अनि विदेशीले जे जे भन्छ यो देशको गतिविधि तलभन्दा तल तलभन्दा तल झारेर देशलाई कङ्गाल बनाइरहेको मान्छे हो, त्यो बनाउन नपाएको मान्छे अब भोलि आएपछि बनाउन पाउला भनेर फेरि त्यस्तै गर्न पाउला भनेर अब पछि त हामी आउँछौँ आउँछौँ भन्ने त
अझै पनि आश चाहिँ रहेछ के।
हो। उनीहरूलाई त्यही त, यो देश भत्काउने, यो देश बिगार्ने, यो देश लुट्ने, विदेशीको गुलाम गर्ने आशा उहाँहरूलाई छँदैछ। त्यसै भएर त्यस्तो आशा बोकिराखेका मान्छेले त्यो होइन भन्न त उहाँहरू सक्दै सक्नुहुन्न।
जबकि भदौ 23-24 गतेको घटनामा आफू प्रधानमन्त्री हुँदाहुँदै भागेर सेनाले लगेर लुकाएर राखेर ज्यान जोगाउनु भयो उहाँले, तर घमण्ड त फेरि पहिले पनि जति छ उहाँको।
अब उहाँले पनि अब अहिले सुन्नमा आएको छ के त भन्दा उहाँले छोडिदिए हुन्थ्यो भन्ने पार्टीमा भएको छ भन्ने कुरा आएको सुन्नमा आएको है।
धेरै ठुलो सङ्ख्यामा छ उहाँको, जसले समर्थन गर्थ्यो उहाँहरूले पनि विरोध गरिरहनु भएको छ यति बेला।
अब उहाँले पनि के थियो भन्दा उहाँको गुण अवगुणहरू धेरै होला, कुनै कुनै गुण पनि होला, तर कुरो के छ भन्दा उहाँले त्यो भदौ 24मा सेनाले ज्यान जोगाइदिएको हो उहाँहरूलाई है।
हो, उहाँ आफैले भन्नुभएको छ।
त्यसो त्यो बेलामा नै उहाँले अब मैले विश्राम लिन्छु, किनभने अब यहाँ जनताले तेरो काम छैन भनेर जुलुस निकालेर यो गल्ती देखाइसकेपछि मैले योभन्दा अगाडि जे गरेँ गरिनँ, राम्रो गरेँ नराम्रो गरेँ, म अब आजदेखि विश्राम लिन्छु भनिदिएको भए साह्रै राम्रो कुरा हुन्थ्यो हो।
हो।
अब अहिले आएर त अब उहाँले केही गर्न सक्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, पार्टीले पत्याउँछ जस्तो पनि मलाई लाग्दैन होइन। त्यो त अब के छ भने अहिले त त्यही हो, पुष्पकमलले केपी ओलीलाई कति गाली गर्नुहुन्थ्यो, अहिले केपी ओलीसँग मिल्न पर्यो भन्नुभयो नि हो।
हो।
अनि त्यस्तो भएको त अब त्यहाँ त मर्ने बेलासम्म उहाँहरू त छोड्नै चाहनुहुन्न हो, धुतिरहने, खाइरहने, देशलाई बर्बाद पारिरहने, विदेशीको गुलामी गरिरहने हो। त्यस्तो मान्छेहरूको फेरि सजग भएर देशहितमा बुद्धि फिर्ला भन्ने मलाई लाग्दैन।
तर सरकारले उपचार खर्चको नाममा लगिएको खर्च जुन थियो पैसा, त्यो फिर्ता गराउने निर्णयसँगै एमाले चाहिँ फिर्ता गराइसकेको पनि छ। यसलाई कसरी लिनु भएको छ?
अब एउटा कुरा के थियो भन्नुहोला भने सही कुरा भन्नुपर्दा गरिब किसानले जनताको लागि राजनीति गर्छु भन्ने, जनता एउटा सिटामोल किन्न नसकेर भुतु भुतु मरिरहेछ, अनि आफू चाहिँ टाउको दुखिया न्युले विदेश जानलाई राज्य कोषबाट राज्य कोष दोहन गरेर सुविधा लिएर खर्च लिएर विदेशमा सैर गर्ने, अब त्यहाँभन्दा राष्ट्रघात अरू के होला, जनघात के होला, हो कि होइन भन्नुहोस् त। त्यो लिनै हुन्थेन, किन विदेश जानु पर्यो, म यहीँ मर्छु भने भए हुन्थ्यो नि, होइन र? देशमा उपचार गर्ने ठाउँ छैन र? उपचारै हुन नसक्ने कुनै रहेछ, कहीँबाट केही भएर भएको र गएको बेग्लै कुरा हुन्थ्यो हो। एउटा के थियो भन्नलाई भने हो, केपी ओलीले किडनी चाहिँ भने नेपालमै फेर्नुभयो, त्यति बेला मैले उहाँलाई धन्यवाद नै भनिदिएको थिएँ हो।
नेपालमै फेरे।
त्यसरी नै केपी ओलीले अरू कुराको लागि अन्त सुविधा लिएर विदेश जानको सट्टा नेपालमै हुन्थेन र उपचार गर्न गरे भए हुन्थ्यो नि हो।
हो।
कतिजनाहरूले उपचार खर्च भनेर लिएर जानुभयो क्यारे, थुप्रैजनाले गर्नुभयो, त्यो त नकाम गरेको हो।
हो।
अब फेरि नकाम भन्नु कुरा के छ भन्नलाई भने देशद्रोही राष्ट्रघाती अब के छ भन्दा विदेशीलाई बोलाएर देश भत्काउन लाउनेहरूले त्यस्तो नगरून् किन भन्छु म त। देश विदेशी बोलाएर देश भत्काउन लाएको हो नि। यो शान्ति क्षेत्र भत्काउनलाई भारतबाट पूर्व प्रधानमन्त्री चन्द्रशेखरलाई बोलाएर भारत सरकारसँग गुहार मागेर पूर्व प्रधानमन्त्री चन्द्रशेखरलाई बोलाएर गणेशमानको घरमा चाक्सीबारीमा राखेर वीरेन्द्रलाई पेलमपेला दिएर शान्ति क्षेत्र भत्काउन लाग्ने यस्ता राष्ट्रघाती देशद्रोहीबाट त्यस्तो काम अब के भनिरहनु र भनी साध्य कति गनाए गनाए भनी साध्य भएन।
अब यिनीहरूलाई सोध्नुपर्छ, सोधेर यिनीहरूले के उत्तर देलान्।
अब त्यो पैसा फिर्ता गर्दैमा उहाँहरूले उन्मुक्ति पाउने त?
अब यो त के छ भन्नला भने उपचार खर्च भनेर लिनै हुन्थेन, लिएर खर्च गरेर तिरेको, लिनै नहुने काम गरेको, अख्तियार दुरुपयोग लाग्ने भन्ने कुराहरू त त्यहाँनिर छ हो। अब प्रधानमन्त्रीलाई उपचार खर्च पाउँछ जति पैसा लाग्यो नि भनेर त संविधानमा लेखेको छैन। त्यहाँमाथि संविधान भने के त भन्दा सबैलाई बराबर, नेपाली जनताले सबै नेपालीले बराबर हक भोग अधिकार पाउने विधानलाई नै संविधान भन्नु पर्थ्यो। तर यो त 72को दस्तावेज त लुटेराहरूको विधान हो यो। त्यसो भएको कारणले गर्दा यसले संविधानको रूप धारण गर्दै गरेन। यो 72को दस्तावेजले संविधानको रूप धारणै गरेन। यसले त देशलाई बर्बाद बनाउने काममा मात्रै यो लागिरह्यो। त्यस कारणले गर्दाखेरि यत्रो झन्डै 200वटा उद्योगहरू त बर्बाद बनाइदिने काम त यिनीहरूले गरे नि त, होइन र? हो, त्यो कसको इसारामा गरे? अनि अब अहिले उहाँहरूलाई त सोध्यो भने उत्तर के दिनु होला र उत्तर दिने क्षमता, त्यो क्षमता उहाँहरूसँग छैन। ल हामीहरूले त्यहाँ प्रश्न गऱ्यौँ भने त्यसको उत्तर के दिनु होला उहाँहरूले? त्यो शान्ति क्षेत्र नेपाल भत्काउन परेको किन तपाईँहरूले? यो देशलाई शान्ति क्षेत्र बनाउने लाग्दाखेरि वीरेन्द्रलाई वीरेचोर देश छोड किन भनेको? अनि त्यो शान्ति क्षेत्र भत्काएपछि चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ किन भने? अनि तपाईँहरूको नियत अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने? यो देश भत्काउने मान्छे मात्रै तपाईँहरूलाई ठिक रहेछ, तपाईँहरू भत्काउने ठेक्का लिनुभएको रहेछ, विदेशीको गुलाम हो रहेछ भन्ने कुरा त तपाईँहरूको त्यो राजालाई त्यो बेला गाली गर्दा र पछि सराहनी गर्दाको भाषाले स्पष्ट बुझ्छ नि नेपाली जनताले। इतिहास त्यही लेखिनेछ, तपाईँहरूको इतिहास कालो अक्षरले लेखिनेछ, यो त फरकै छैन। म त त्यसै भन्छु। अब यो 72को दस्तावेज भनिराखिया छ, बाँचोस् बाँचोस्, अब बाँचिरहेछ, भोलिसम्म बाँचोस्, पर्सिको बेलुका हुन नपाओस्, यसको प्राण जाओस्, यसलाई सद्गत गरोस्। म त त्यही शुभकामना दिन्छु अहिलेको हाउसलाई।
केही दिन पछाडि रवि लामिछाने भारत भ्रमणमा जाने भनेर निकै भारतीय मिडियाहरूले पनि चासोपूर्वक लिएको छ त्यो भ्रमणलाई, यहाँले के कसरी लिनुहुन्छ?
अब कस्तो भन्नु होला भने अब यहाँ अहिले बालेन्द्र शाहले बोर्डरमा व्यापारीहरूलाई हाम्रो देशको व्यापारीको हक हितको लागि काम गरिदिनु भएको छ हो। बाहिरबाट ल्याएर अवैध धन्दा गर्न पाइँदैन भन्ने लागू गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यो अवैध गर्नेहरूलाई ठुलो चोट परेको छ, हो, पारीको वारीको दुवैलाई। अब त्यहाँ पारीबाट पनि पेलमपेला सरकारलाई, भारत सरकारलाई भएकै होला। बोर्डर पारीकाहरूले लुट्नेहरूले लुटिरहेको थिए, खाइरहेको थिए, पाइरहेको थिए, हो, व्यापार उनीहरूको भइरहेको थियो, त्यो सरकारलाई भइरहेकै होला।
त्यो पनि बन्द भयो।
अब यहाँनिर के छ भन्नु होला भने रवि लामिछानेले सिर्जना गरेको पार्टी हो नि यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो।
हजुर हो।
अनि अहिले झन्डै 2/3 बहुमतको सरकार भएको त त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको हो नि। अनि त्यो पार्टीको सभापतिलाई अब भारतले बोलाउनु भन्नु कुरा नौलो कुरा होइन। अब त्यसमा केही चाहिँ होला, भारतले के सम्झेको होला भने बालेन्द्र शाह कट्टर भएर लाग्नु भएको छ, अब हामीलाई ठुलै चोट पुग्ने भयो, अब अलि यसो गर्नु भएन भन्ने गुनासो पनि गर्ला कि भारतले भन्ने मलाई लाग्छ।
साइजमा ल्याउनु पर्यो।
तर के भन्दा मैले धेरै त भेटेको छैन, मैले भेटेको भेटमा राष्ट्रघात काम गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्थेन रवि लामिछानेलाई। अब गएर आउनु भएपछि त्यसको त्यो कुरा थाहा होला। तर भारतले अहिले चाहिँ के त भन्दा आफूले गन्ड्याङ गुन्डुङ गरेर अब बाढी पहिरो ल्याएर काहीँ ढिस्को ढास्की बनाएको अनि त्यसलाई अलिकति सम्याउन हो कि, सम्याउने कोसिस भारतले पक्कै गर्ला। सम्याउने कोसिस गर्दाखेरि कति पनि नचुक्नु होला भनेर म रवि लामिछानेलाई भन्छु। चुक्नुभयो भने, चुक्नुभयो र झुक्नुभयो भने तपाईँको अधोगति सुरु हुन्छ फेरि। नेपाली जनताले त्यसरी लिनेछन्। त्यस कारणले मलाई लाग्छ तपाईँ झुक्नुहुन्न भन्ने मलाई लाग्छ। झुक्नुभयो भने बर्बाद हुन्छ। अहिले चाहिँ के त भन्दा भारतले चाहिँ अलिकति सम्याउन सक्छु कि भनेर आशा गरेको होला। उसले त्यसमा आशामा केही खेल्ने कोसिस पनि गर्ला उसले। अब आएको छ प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलङ्का, नेपाल, बङ्गलादेशलाई त सजिलै मिसाइदिन सकिन्छ। अब त्यहाँ एउटा पाकिस्तानको कुरो छ, पाकिस्तानलाई खतम पार्नको लागि इरान खतम हुनुपर्छ भन्नुभएको भनेर आयो।
त्यो एआई भन्नेले बना हो भने उहाँले भन्नुहोला, नत्र भने कसरी भन्नुभयो त्यसो? त्यो कुरा नि भारतको लागि प्रत्युत्पादक हुनेछ। यो कुरा भारतले हेक्का राख्नै पर्छ, किनभने आफैले आफैलाई तहस नहस बनाउने बाटोमा भारत नजाओस्। जब त्यो भयो भने के हुन्छ भन्नुहोला भने आफैले आफैलाई तहस नहस बनाउने बाटोमा हाम्रो देशको पुष्पकमल दाहाल जानुभयो। देशलाई त बर्बाद पहिला गर्नुभएको थियो, झुक्याउनु भएको थियो, जेसुकै भएको थियो। जुन ठाउँमा आइपुगेपछि आफ्नो के हो त, बोलेको कुरा के हो, कर्तव्य के पालन गर्नुपर्छ, देशहित कसरी हुन्छ र कार्यकर्तालाई को मनलाई कसरी बुझाउन सकिन्छ, ल सही बाटोमा कसरी हिँडाउन सकिन्छ भन्ने कुरा हेक्का राख्नु भएको भए आज पुष्पकमल दाहालको यो हालत हुन्थेन। त्यस्तै हेक्का नरेन्द्र मोदीले नराखिकन गर्नुभयो भने नरेन्द्र मोदीको पतन हुनेछ, यो कुरा उहाँले ख्याल गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
होइन, मलाई त के छ भन्नु होला भने अहिले मैले यहाँ भन्नुपर्ने कुरा चाहिँ के छ भन्नु होला भने दर्शकहरूलाई कस्तो लाग्छ मेरो विचार, यहाँहरूको मनमा जस्तो लाग्छ त्यस्तै व्यक्त गर्नुहोला। तर म चाहिँ यहाँहरूलाई अनुरोध के गर्छु भने यो 72को दस्तावेज, यो जुन गणतन्त्र भन्यो, यसले देश दोहन गर्यो, यसले नेपालीलाई भुटानी बनाएर अमेरिका पठायो, अनि यहाँ मालिक बन्ने अवसर हुँदा हुँदै देशका युवाहरूलाई खाडीमा लखेटेर तिनको रगत पसिना पिएर मोटायो, विदेशीको गुलाम गर्यो, हुँदाहुँदै देशलाई गुलाम बनाउन लाग्यो। त्यस कारणले गर्दा तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनी सबैको आवाज एउटै हुनु पर्यो कि यो गणतन्त्र भन्ने नामधारी 72को दस्तावेज राख्न हुँदैन भनेर पर्सि जुन गणतन्त्र दिवस भनिएको छ त्यही दिन यसलाई सद्गत गर्नलाई सबैले आवाज उठाउनु होला भन्छु। मेरो चाहिँ सबैसँग अनुरोध यही छ, यही हो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई नि मेरो विचार राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई नि नमस्कार, धन्यवाद। अरू सबै दर्शकहरूलाई पनि मेरो विचार कस्तो लाग्यो, मैले आफ्नो विचार मनैभित्रदेखि नेपालको हित होस् भनेर राखेँ भन्ने लाग्छ, तर यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। म पनि भ्याइसम्म प्रतिक्रिया जनाउनेछु। हस्, नमस्कार, धन्यवाद।